नमस्कार, म गोविन्द प्रसाद बस्याल, मालुङ्गा स्याङ्जाबाट। म सम्पूर्ण श्रोतावृन्द तथा ईश्वरीय भक्तहरूप्रति नमन गर्दछु। र आजको मेरो विषय छ शरीरको संरचना। शरीर पञ्चतत्व र तीन भौतिक पञ्चतत्व र तीन अभौतिक तत्त्वबाट निर्माण गरिएको हुन्छ भन्ने मेरो मान्यता छ। पञ्चतत्वद्वारा निर्माण शरीरमा पाँच भौतिक र तीन अभौतिक तत्त्वको मिलन हुन्छ र पूर्ण चेतन शरीरको स्वरूप देख्न सक्छौँ। पृथ्वी तत्त्व, जल तत्त्व, आकाश तत्त्व, वायु तत्त्व, अग्नि तत्त्व यी ब्रह्माण्डका सर्वव्यापक र सुलभ तत्त्व हुन्। अब तीन अभौतिक तत्त्व मेरो मत हो मन, चेतन, आत्मा। यी तत्त्वको सर्वव्यापकता हुँदैन तर व्यापकता हुन्छ। सर्वव्यापकता हुँदैन तर व्यापकता हुन्छ। एक मानव शरीर पूर्ण हुन आठ तत्त्वको पूर्णता हुनुपर्दछ। शरीर भौतिक रूपमा परिचालित हुन्छ। शरीर स्वयंको आफ्नो कुनै क्रियाकलाप हुँदैन। कसैले आफ्नो आवश्यकता परिपूर्ति गर्न परिचालित गर्छ। कसैले भन्नुको मतलब चेतना मनको वशमा हुन्छ र मनद्वारा शरीरको चलायमान हुन्छ। शरीरले कुनै पनि भौतिक परिणाम भोग्दैन। चेतना मनको सैनिक हो र चेतनालाई मनले नियन्त्रणमा राख्न सकेन भने चेतनाले शरीरलाई चलाउन सक्छ, तर चेतना मन होइन। अब चित्त र मन फरक हुन्। फरक भए तापनि एकअर्कामा पूरक छन्। चित्तलाई मनले वशमा गर्न सकेन भने चित्त प्राय आक्रामक रूपमा कार्य गर्दछ र परिणाम प्राय खराब प्राप्त हुन्छ। चित्तले यदि शरीर सञ्चालन गर्यो भने खराब परिणाम प्राप्त हुन्छ। कर्मका आधारमा चित्त स्थिर र चलित हुन्छ। कर्मका आधारमा चित्त स्थिर र चलायमान हुन्छ। प्रकृति, वातावरण, समाजका आधारमा मन स्थिर र चलित हुन्छ। प्रकृतिलाई, वातावरणलाई, समाजलाई र पर्यावरणका आधारमा मन चलायमान हुन्छ, तर चित्त व्यवहारका आधारमा चलायमान हुन्छ। तर मन छिटो आफूलाई परिवर्तन गर्न सक्छ, तर चित्त परिवर्तन छिटो हुँदैन, किनभने चित्त एक बेग्लै चिज हो। चित्त आफूलाई छिटो परिवर्तन गर्दैन। मनले आफूलाई परिवर्तन गर्न सक्छ, तर चित्त हरसम्भव एकै दिशामा लागिरहन चाहन्छ। तसर्थ चित्तलाई संयमित गर्न मन सधैँ तत्पर हुनुपर्छ। मन स्वयंको अधिपति हो र मन चित्त स्वयंको अधिपति होइन। चित्त मनको वशमा हुन्छ। तर पनि मन छिटो आफूलाई परिवर्तन गर्न सक्छ। चित्तलाई आक्रामक रूपमा रूपान्तरणको वशमा अनुशासनमा राख्न सक्दैन तबसम्म मनले चित्तलाई आक्रामक रूपमा रूपान्तरणको वशमा अनुशासनमा राख्न सक्दैन तबसम्म परिवर्तन हुन सक्दैन। भौतिक शरीरबाट प्राप्त परिणाम चित्त दर्शक बनेर हेर्छ। भौतिक शरीरबाट जो परिणाम प्राप्त हुन्छ चित्तले असर पार्दैन। चित्त दर्शक हुन्छ, ऊ भौतिक परिणामको भोगी होइन। चित्त भौतिक परिणामको भोगी होइन। जस्तो तपाईले कुव्यवहार गर्नुभयो भने शरीरद्वारा दण्डित मन हुन्छ। शरीर आफै स्वयं केही पनि भोग्दैन, शरीरमा चेतना हुँदैन, चित्तले शरीर चलाउने हो। तसर्थ चित्त दर्शक हुन्छ, भोग्य मन हुन्छ। हरेक सकारात्मक या नकारात्मक परिणामको भोग मनले भोग्नुपर्छ। तसर्थ चित्त सजिलै वशमा आउन मान्दैन। तसर्थ मन चित्तभन्दा पर हुनुपर्छ। मन चित्तमा पूरक भइकन पनि मन चित्तको वशमा आउनु हुँदैन। चित्तको वशमा यदि मन आयो भने शरीरले अधिकांश परिणाम नकारात्मक दिन्छ। तसर्थ मन चित्तभन्दा पर हुनुपर्छ। चित्त आत्मासँग सम्पर्कमा जान सक्दैन, मन आत्माको सम्पर्कमा जान सक्छ। मन चित्त आत्माको सम्पर्कमा जान सक्दैन, तर मन आत्माको सम्पर्कमा जान सक्छ। आत्माले कसैलाई निर्देशन पनि गर्दैन र आत्मा निर्देशित पनि मान्दैन, कसैको निर्देशन पनि मान्दैन र कसैलाई निर्देशन। आत्मा साक्षी हो। तपाईले गरेका कर्मको फलको भोग्य पनि हुँदैन, भोग पनि गर्दैन। आत्मा तपाईको साक्षी बन्छ र ऊ स्थिर रहन्छ, ऊ स्वचालित हुन्छ, परचालित हुँदैन। तर चित्त परचालित हुन्छ, मन स्वचालित हुन्छ, तर भोग्य हुन्छ। मनले हरेक चिज भोगेको हुन्छ, चित्तद्वारा भोगेको हुन्छ। आत्मा परमात्माको सम्पर्कमा हुन्छ। यदि मनले आत्मालाई चिन्यो भने मनले आत्माको सम्पर्क प्राप्त गर्छ र परमात्माको आभास दिलाउँछ। आत्मालाई भौतिक शरीरबाट प्राप्त परिणामको कुनै प्रभाव पर्दैन। आत्मालाई कुनै पनि प्रभाव पर्दैन। आत्मा भौतिक सुख पनि चाहँदैन र भौतिक दुःख पनि उसले चाहँदैन। ऊ स्थिर हुन्छ, उसलाई कुनै पनि भोग्य वस्तुको अनुभव हुँदैन। ऊ तपाईले गरेका कर्महरूको मुख दर्शक बन्छ, जस्ट हेरेर बस्छ। तपाईले अपराध गर्नुहुन्छ नगर भन्दैन, पुण्य काम गर्नुहुन्छ नगर भन्दैन, जस्ट हेरेर बस्छ। तपाईले आफ्नो के गर्नुहुन्छ त्यसको लेखाजोखा राख्छ आत्माले। भौतिक शरीर प्रत्यक्ष कार्यमा सहभागी बन्छ, तर त्यसबाट प्राप्त परिणामको भोग्य हुँदैन। भौतिक शरीर अहिले हामी जो देखिरहेका छौँ, भौतिक शरीर हामीले जो छुन सक्छौँ, यो भौतिक शरीरको आफ्नो, यो शरीरको आफ्नो चेतना छैन। यो शरीर आत्माकै शैलीमा चल्छ, तर शरीर कसैद्वारा निर्देशित हुन्छ र चल्छ, तर यसले भोगको अनुभव लिँदैन। यसद्वारा गरिएका कामको भोगको अनुभव मनले लिन्छ। मन नै भोग्य हो र परिणाम मनले प्राप्त गर्छ। तपाईको हात काटेर फाल्दा तपाईको शरीरलाई दुख्दैन, तपाईको चित्त र मनलाई दुख्छ। चित्तद्वारा चित्त त्रसित हुन्छ र मनलाई दुख्छ। चित्त किन सैनिक हो? चित्त त उसले चित्तलाई तपाईको भौतिक शरीरबाट प्राप्त परिणामको ऊ बाह्य दर्शक बन्छ, त्रसित हुन्छ, तर भोग्य मन हुन्छ। तसर्थ चित्त र मन फरक हुन्। चित्तद्वारा मनले प्राप्त गर्छ। शरीर आत्मा जस्तो स्वचालित पनि हुँदैन, तर परिचालित हुन्छ। शरीर आत्मा जस्तो स्वचालित हुँदैन, आफ्नै तरिकाले उसले हरेक चिज गर्दैन। शरीरलाई कसैले प्रयोग गरे हुन्छ, कसैले परिचालित गरेर मात्र चल्छ। तसर्थ शरीर स्वचालित होइन, परचालित हो, तर भोग्य होइन। शरीरले कुनै पनि भोग गर्दैन, शरीरद्वारा गराइन्छ र भोग अर्कैले गर्छ। तसर्थ यदि मनले आफ्नो नियन्त्रणमा चित्तलाई राख्न सकेन भने स्वयं चालक पनि बन्न सक्छ चित्त। मनले चित्तलाई, चेतनालाई नियन्त्रण गर्न सकेन भने चेतन शक्ति आफै स्वयं शरीरलाई चलायमान गराउँछ र शरीरले प्राय चेतनाबाट गरिएको कामहरू प्राय शरीरबाट नकारात्मक प्रभावहरू प्राप्त हुन्छ। तसर्थ मनले चित्तलाई नियन्त्रणमा राख्न जरुरी हुन्छ। चित्तको नियन्त्रणमा मन पर्यो भने तपाईँ भयानक दुर्घटनामा पर्न सक्नुहुन्छ। यदि अनियन्त्रित मनको चित्त शरीर चालक भयो भने अधिकांश कामको परिणाम नकारात्मक हुन्छ। अधिकांश त्यो परिणामको फल शरीर र चित्तद्वारा मनले भोग्नुपर्छ। शरीरको विश्लेषण म यसरी गर्छु। यो मेरो आफ्नै लेख हो, मेरो आफ्नै सिर्जना हो। हुनसक्छ यसमा शास्त्रहरूका कतिपय शब्दहरू मैले अध्ययन गरेको हिसाबले र मेरो आफ्नै साधनाको हिसाबले मैले यी सबै वस्तुहरूलाई मैले गहन रूपमा अध्ययन र अनुभव गर्न पाएको हुँदा मैले यहाँ सार्वजनिक गर्न सजिलो होस् भनेर मैले एउटा टिप्पणी गरेको थिएँ। त्यो टिप्पणीका आधारमा मैले एउटा यो सानो भिडियो गराएको छु। यसबाट मानव जातिलाई, प्राणी जातिलाई र ब्रह्माण्डका सम्पूर्ण प्राणहरूलाई सहयोग मिलोस् भनेर मैले आफ्नो अनुभव सेयर गरेको हुँ। मेरो अनुभव सायद सबैलाई काम लाग्ने खालको होला। अब तपाईँको शरीरमा हुने विभिन्न किसिमका रोगहरूलाई नियन्त्रण गर्नका निम्ति तपाईँले नासिका प्रयोगद्वारा तपाईँले आफूलाई शान्त राख्न सक्नुहुन्छ। यो बायाँ नासिका, यो दायाँ नासिका। बिहान उठ्ने बित्तिकै जसले पहिलो पटक हात यसरी रगडेर तपाईँले आफ्नो मुहारमा फेर्नुहुन्छ भने, यसरी मुहारमा फेर्नुहुन्छ भने तपाईँका कैयौँ नकारात्मक शक्तिहरू नष्ट हुन्छन्। दायाँ नासिकाबाट 10 पटक सास लिनुहोस् र दायाँ नासिकाबाटै छोड्नुहोस्। बायाँ नासिकाबाट 10 पटक सास लिनुहोस्, बायाँ नासिकैबाट छोड्नुहोस्। फेरि दायाँ नासिकाबाट 10 पटक सास लिनुहोस्, बायाँ नासिकाबाट छोड्नुहोस्। बायाँ नासिकाबाट 10 पटक सास लिनुहोस्, दायाँ नासिकाबाट छोड्नुहोस्। आनन्द लिनुहोस्, आनन्दसित आफ्नो जीवन निर्वाह गर्नुहोस्। यदि तपाईँले बिहान उठेर नासिका श्वास प्रश्वास गर्नुभयो भने अवश्य पनि तपाईँका जीवनका कैयौँ रोग व्याधिहरू नष्ट हुनेछन्। मस्तिष्कमा अक्सिजनको मात्रा बढ्नेछ, भित्र फोक्सोमा अक्सिजनको मात्रा बढ्नेछ, भित्र भएका कार्बन डाइअक्साइडहरू विभिन्न प्रकृतिका शरीरलाई नचाहिने ग्यासहरू बाहिर निस्किन सक्छन्। यस कुरामा हामी मानव जातिहरू अहिले विभिन्न किसिमका रोगहरू लागेका छन्। ती रोगहरूलाई निराकरण गर्नका निम्ति हामीले नासिका प्रयोग पहिलोपटक गर्नुपर्छ। बिहान उठेर सामान्य व्यायाम गर्नुहोस्, घाँस काट्नुहुन्छ, गोबर फाल्नुहुन्छ, अन्य काम गर्नुहुन्छ, हामीलाई व्यायाम भएको छ भन्ने नसोच्नुहोस्। त्यो व्यायाम तपाईँको शरीरको लागि पर्याप्त व्यायाम होइन। तपाईँका शरीरका हरेक अङ्गलाई चालित पर्याप्त व्यायाम हुँदैन। तसर्थ बिहान 10 मिनट मात्रै पनि तपाईँले शरीरका हरेक अङ्गलाई चलाउने कोसिस गर्नुहोस्।